लुम्बिनी प्रदेशको बाँके जिल्लाका विभिन्न पालिका क्षेत्रभित्रका बासिन्दाको हातमा लालपुर्जा भएको तर जग्गाको श्रेस्ता नभएको देखिएको छ। जग्गाको श्रेस्ता मालपोत कार्यालयमा कतै नभएको र जग्गाको श्रेस्ता कायम गराउन सुकुम्बासी समस्या समाधान आयोग धाउन थालेको दशकौं समय बितिसकेको स्थानीयहरूले बताएका छन्। तर पनि अहिलेसम्म जग्गाको श्रेस्ता कायम हुन नसकेको उनीहरूको गुनासो छ।
हामी चाहिँ आयोगमा आएको पटक पटक आयोग खुल्ने चाहिँ हाम्रो काम नहुने। 67 सालमा हामीले चाहिँ सर्जन बोगटीको पालामा लालपुर्जा पाएर श्रेस्ता कायम गर्न माललाई पठाएको, अहिलेसम्म श्रेस्ता कायम भएर हाम्रो श्रेस्ता कायम नभएको र हामी चाहिँ त्यसको लागि पटक पटक आयोगमा आउँदा पनि हाम्रो कामहरू नभएको कारणले हामी पटक पटक आयोगमा आइरहेछौँ। अब यो कहिले चाहिँ अब सरकार एउटा सरकार आउँछ अनि त्यो सरकार हुँदाखेरि यसो नापीसापी गरे चाहिँ गर्छन्, फारम सारम भर्न लगाउँछन् अनि सरकार ढल्छ अनि हाम्रो काम हुँदैन।
लामो समयसम्म चाहिँ नि हामीले प्राप्त गरेका लाल पूर्जाहरू चाहिँ हामीसँग थुप्रै छन्। जुन आयोग आउँछ लाल पूर्जा दिन्छ, हाम्रो श्रेस्ता चाहिँ मालपोतमा चाहिँ कायम भएन। त्यसकारण अहिले बनेको यो आयोगसँग चाहिँ हामीले अपेक्षा के राखेको भने कमसेकम पनि पुराना जुन कामहरू छन् ती कामहरूलाई नेपाली जनता अथवा सुकुम्बासीका समस्याहरूलाई समाधान गरेर यसले चाहिँ एउटा टुङ्गोमा चाहिँ पुर्याओस् भन्ने चाहिँ मेरो अपेक्षा हो।
मेरो 67 सालमा लाल पूर्जा दिएर राजस्व लिएको अहिलेसम्म यो श्रेस्ता कायम नगर्दिन हामीहरू दुखित छौँ। अब कहिल्यै दुख बिराम हुँदा पनि कहीँबाट लाल पूर्जा राखेर केही दुई चार पैसा निकालेर दबाई खर्च गरौँ केही गरौँ भन्न पनि नहुने। अहिले एकट्ठा कहीँ बेचौँ भने ऐलानी भनेर 2-3 लाख भन्छन्।
उता भूमि आयोगका अध्यक्ष श्रवण कुमार यादवले विगतका आयोगले गरेका कुनै पनि कामको प्रमाण नभेटिएको बताउनुभयो। प्रायजसो व्यक्तिको हातमा लालपुर्जा भए पनि कसैको श्रेस्ता नभएको र मालपोतमा रेकर्ड समेत नदेखिएको उहाँले बताउनुभयो।
हामीले के गरेछ भने अहिले अधिकार दिएको छ, 18 किसिमको हामीले अधिकार राइट्सहरू छ। त्यसमा विगतमा जति आयोगहरूले काम गरेका छन् तिनका बाँकी रहेका कामहरू, जस्तै कसैको हजुरले भने जस्तै कि कसैको नापी भयो, कसैको पूर्जा छ श्रेस्ता काम छैन, कसैको नक्सा प्रमाण छैन भने त्यस्ता अधुरा किसिमको अहिले हाम्रो सूचना पनि निस्केको छ। उहाँहरू हामीले निवेदन पनि दिइराख्नुभएको छ। त्यो अधुरा कामहरू हामी जति निवेदन आउँछ यो चुनावभन्दा अगत्तै नै हामी त्यो उहाँहरूलाई पूर्जा दिन्छौँ।
विगतका अधुरा काम सम्पन्न गर्दै चुनाव अगाडि नै लालपुर्जा दिने तयारीमा आयोग रहेको छ। यस्ता आयोगलाई स्वायत्तता दिन सकेमा मात्र भूमिहीन र अव्यवस्थित बासिन्दाको लामो समयदेखिको समस्या समाधान हुने थियो कि। राज्य खबरका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।